नमस्कार साथीहरू, खास गरेर आजको भिडियो चाहिँ मेरा राइडर साथीहरूको लागि, कृपया ध्यान दिएर सुन्नुहोला र यो विषयमा जानकारी पाउनको लागि, अपडेट पाउनको लागि मेरो यो फेसबुक आइडी र बाबुराम अर्याल नाम गरेको युट्युब आइडी छ, त्यसलाई चाहिँ हजुरहरूले फलो गरिराख्नुहोला। खास गरेर आज हामी राज्य र बिचौलियाको तल दबिराखेका छौँ। यसको मुख्य कारण हामी आफै छौँ। कसरी भन्नुहोला भने जहिलेसम्म हाम्रो एकता हुँदैन नि, हामी जतिसुकै करोड भए पनि हामीले केही गर्न सक्दैनौँ। यदि हाम्रो एकता हुन्थ्यो भने आज यिनीहरूले हामीलाई यसरी दबाउँदैन थिए। र यो विषयमा म निरन्तर कामै छोडेर पनि राज्य र बिचौलियाको विपक्षमा म लडिरहेको छु। तपाईँहरूलाई यो म जानकारी गराउन चाहन्छु। म आज विभिन्न ठाउँमा आज पनि घुमेँ, हिजो पनि घुमेँ, म यो विषयमा काम गरिरहेको छु र आशा गर्नुहोस्, निराश नहुनुहोस्। हामी एक दिन जसरी पनि यो विषयमा सफल हुन्छौँ र अघि बढ्छौँ। हाम्रो पहिलो माग भनेको बिचौलियाको अन्त्य हो। बिचौलिया हामीलाई चाहिँदैन। राज्यले सीमित कर लिएर हामीहरूलाई राम्रो तरिकाले काम गर्न दियोस् र केही ट्राफिक नियमहरू छ जो हामीहरूलाई हजम भएको छैन, त्यो हामीले सहन सक्दैनौँ। त्यो विषयमा पनि परिमार्जनको लागि म निरन्तर लागिरहेको छु। विभिन्न सङ्घ संस्थाहरूमा, राजनीतिक दलसँग उठबस यताउता मैले गरिरहेको छु। हजुरहरू ढुक्क हुनुहोस् र हामी कसरी हुन्छ एक हुने कोसिस गर्नुहोस्। धेरै साथीहरूलाई जोडेर कहीँ समस्या पर्दा, कहीँ केही पर्दाखेरिमा हामी एक हुन सकौँ। त्यसको लागि विभिन्न ग्रुपहरूमा हामी एकबद्धता जनाएर भोलि केही पर्दाखेरिमा ल साथीहरू फलानु ठाउँमा आज भेला हौँ भन्दाखेरिमा चाहिँ हामी मान्छौँ 7 लाख छौँ, तर 7 लाख नसकिएला, 10, 20, 50 हजार त एकत्रित हुन पर्यो, अनि हामी गर्न सक्छौँ है। यो कुरामा हजुरहरूले अन्यथा नलिनुहोस् र नआत्तिनुहोस्, नघबराउनुहोस्। पेलिएका छौँ, भोलि हामीले पनि पेल्न सक्छौँ। हामी आफ्ना माग लिएर अगाडि बढेका छौँ र अनिवार्य हामी हर हालतमा हामी पुरा गरेर छोड्छौँ। हामी ब्याक हुँदैनौँ। ढुक्क हुनुहोस्। 7 लाख जनसङ्ख्या भनेको कम होइन। 7 लाखको चुलो बल्न छोडेको छ हाम्रो। त्यसरी हामीलाई निचोरिएको छ, एउटा बिचौलिया लिएर राज्य दुइटै मिलेर हामीलाई निचोरेको छ। त्यसमा हामी अगाडि बढ्दैछौँ। ढुक्क हुनुहोस्, नआत्तिनुहोस् है। आफ्नो राय राख्नुहोस्, आफ्नो समस्याहरू राख्नुहोस्। मैले एउटा वाट्सएप क्युआर पनि हजुरहरूलाई सेयर गरेको छु, त्यसमा पनि हजुरहरूले जोडिन सक्नुहुन्छ। नेपाल मजदुर राइडर मजदुर सङ्घ भनेर एउटा बनाएको छु, त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ है। हस्, धन्यवाद।